नमस्कार, ओमकार परिवार युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा दुई हात जोडेर म हरी कृष्ण रेग्मी हजुरलाई स्वागत गर्न चाहन्छु। 2076 श्रावण 30 गते जनैपूर्णिमा रक्षाबन्धनको पर्व छ, जुन वैदिक सत्य सनातन धर्मको विशेष र महान चाड हो। यस विषयमा हामी चर्चा गर्ने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
ओमकार परिवारलाई सब्स्क्राइब गरी यस च्यानलका नयाँ नयाँ भिडियोहरू हेर्नका लागि घन्टी बटन थिच्न नबिर्सनुहोला।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैलाई सुख होस्, सबैलाई आनन्द होस्, सबै सुखी हुन् भन्ने, कसैलाई दुःख नहोस् भन्ने भाव हाम्रो वैदिक सत्य सनातन धर्मले दिएको छ र परोपकार गर्नुपर्दछ। यो शरीर परोपकारका निमित्त हो भनेर पनि हामीलाई सिकाएको छ। सबै संसार नै हाम्रो पृथ्वी नै हाम्रो बन्धु बान्धव हो भन्ने ज्ञान पनि हामीलाई वैदिक सत्य सनातन धर्मले सिकाएको छ। त दर्शकवृन्द, अझसम्म हाम्रो वैदिक सत्य सनातन धर्मले दिएको ज्ञान अझसम्म बेकार भएको छैन अथवा निष्फल भएको छैन। वैदिक सत्य सनातन धर्मभित्र रहेका प्रत्येक कुरा वैज्ञानिक हुन् र विज्ञानले पनि मानेको छ। विज्ञान अहिलेको आधुनिक विज्ञान अहिले रिसर्चमा छ भने हाम्रो पूर्वीय विज्ञान वैदिक सत्य सनातन धर्मको जुन विज्ञान छ पारित भएर हामीले त्यसलाई अनुसरण गरिरहेका छौँ। अहिले तराईदेखि मधेससम्म, मेचीदेखि महाकालीसम्म जताततै धान रोपेर खेतीपाती सकिएर सुस्केरा मार्ने बेला भएको छ अथवा बिसाउने बेला भएको छ। हाम्रो यो बिसाइपनलाई अझ आनन्दित उमङ्गमय बनाउँदछन् र नागपञ्चमी, जन्माष्टमी, गुरु जनैपूर्णिमा आदि इत्यादि धेरै पर्वहरू अब लगातार आउँदैछन्। रक्षाबन्धन भनेको के हो? रक्षा गर्दछ जुन बन्धनले, त्यसलाई हामीले रक्षाबन्धन भनेर बुझ्न सकिन्छ। रक्षाबन्धनमा जुन डोरो हुन्छ, सामान्य दृष्टिले हेर्ने भने धागो हो, तर विशेष दिव्य दृष्टिले हेर्ने हो भनेदेखि वैदिक मन्त्रद्वारा अभिमन्त्रित गरिएको त्यो डोरोलाई वैदिक मन्त्रद्वारा नै हाम्रो हातमा हाम्रा गुरुजनहरूले, मान्यजनहरूले बाँधिदिनुहुन्छ, सधैँ आशीर्वाद दिनुहुन्छ र त्यो आशीर्वाद लिएर हामीले आफ्नो जीवनमा अझ विकास, अझ उन्नत, अझै प्रगति गर्न सक्दछौँ। र यो तराई मधेसतिर अथवा भारततिर दिदीबहिनीहरूले दाजुभाइको हातमा राखी भनेर बाँध्ने पनि चलन छ र यो राखी बाँध्दाखेरि दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको दीर्घ आयुको, सुख शान्तिको कामना गर्दछन्। दाजुभाइहरूले दिदीबहिनीका निमित्त उपहारहरू, गिफ्टहरू दिँदछन्। र यो विशेष गरी हाम्रो वैदिक सत्य सनातन धर्मको विविधतालाई र वैदिक मन्त्रको प्रभावलाई यसले हामीलाई अवगत गराउँदछ। येन बद्धो वलिःराजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्ष माचल माचल। यसको अर्थ हो, जुन डोरीले बलिलाई बाँधियो त्यही डोरीले मैले तिमीलाई बाँध्दछु र तिमी आफ्नो कर्ममा, आफ्नो धर्ममा सधैँ स्थिर रहनु, सधैँ प्रगति गर्नु भन्ने आशीर्वाद हाम्रा मान्यजनहरूले दिने गर्नुहुन्छ। जनै अर्थात् ब्रह्मसूत्र। यो ब्रह्मसूत्र धारण गरिसकेपछि हामी वेदोक्त कर्मका निमित्त योग्य हुन्छौँ। कुनै पनि वैदिक कर्म यज्ञ अनुष्ठान गर्नका निमित्त यज्ञोपवीत धारण गरेको हुनुपर्दछ। त दर्शकवृन्द, यो यज्ञोपवीत संस्कार गरिसकेपछि मात्र हामीले अधिकार प्राप्त गर्दछौँ। त्यतिखेर हामीले गायत्री मन्त्र सुन्दछौँ र त्यो यज्ञोपवीत लगाउँदाखेरि हामीले 6वटा डोरा भएको जनै लगाइन्छ। 6वटा डोरामा तीन तीनवटामा दुईवटा शिखा अथवा बन्धन बाँधिएको हुन्छ र तीन तीनवटा डोरा हुन्छन् र तीन डोरामा ब्रह्मा विष्णु महेशको प्रतीक हो भने अर्को तीनवटा डोरा ज्ञान, कर्म र उपासनाको प्रतीक हो र यसलाई वैदिक मन्त्रद्वारा अभिमन्त्रित गरिएर जनैपूर्णिमाका दिन हामीले परिवर्तन गर्नुपर्दछ र त्यो परिवर्तन गर्नुभन्दा पूर्व हामीले श्रावणी स्नान गर्नुपर्दछ। यो श्रावणी स्नान भनेको हामीले वर्ष दिनभरि गरिएको जुन पाप छ त्यसको प्रायश्चित्त हो। नखाने कुरा खाइएको छ, नगर्ने कुरा गरिएको छ, जानेर अथवा नजानिकन जे जति गरिएको छ सबै यो चाहिँ श्रावणी स्नानले शुद्ध होस्, हाम्रो शरीर त्यो सबै नष्ट होस् भन्ने भावनाले महासङ्कल्प गरेर हामीले श्रावणी स्नान गर्नुपर्दछ। अहिले श्रावणी स्नान हराइसकेको छ, धेरै ठाउँमा गर्न छोड्नु भएको छ। विशेष गरी ब्राह्मणहरूले त गर्नै पर्ने हो, किनभने ब्राह्मणहरूलाई ज्ञानको स्रोत भनिन्छ, जसले ज्ञान सिकाउँदै हिँड्दछ त्यो दर्जा पाएको ब्राह्मणको घरमा नै यो श्रावणी स्नान हुँदैन। यदि हजुरको घर टोलमा छिमेकमा कुनै ब्राह्मण गुरुहरूले यस्तो गर्नुभएको छैन भने उहाँ गएर सोध्नुहोस्, तपाईँले श्रावणी स्नान किन गर्नु भएन? श्रावणी स्नान अवश्य पनि गर्नुपर्दछ। यदि गुरुहरूले गर्नुहुन्न भने पनि तपाईँले गर्नुहोस्, किनभने यो गर्नुपर्ने आवश्यक चिज हो जसले हाम्रो प्रायश्चित्त हुन्छ। तपाईको स्नानले तपाईको मैल नै गएन शरीरको भनेदेखि त्यो स्नानको अर्थ हुँदैन। त्यस्तै तपाईले जनै लगाउनुभन्दा पूर्व श्रावणी स्नान गर्नु भएन भनेदेखि त्यो जनै लगाउनुको पनि कुनै अर्थ हुँदैन। श्रावणी स्नान गरिसके पछाडि हामीले त्यो अभिमन्त्रित गरिएको जनैलाई परिवर्तन गर्छौँ र यो यज्ञोपवीत अभिमन्त्रित नगरिकन लगाउनु हुँदैन। जनै लगाउनु ब्राह्मण क्षेत्रीले मात्रै नभएर शुद्ध चित्त भएका, आचरण शुद्ध भएका प्रत्येक हिन्दू धर्मावलम्बीले लगाउन मिल्दछ। जन्मनात् जायते शूद्र संस्कारात् द्विज उच्यते वेदपाठी भवेत् विप्रो ब्रह्म जानाति ब्राह्मण। जन्मदाखेरि सबै नै शूद्र हुन्छन्, संस्कारले द्विज हुन्छन्, वेद पढे भने विप्र हुन्छन् र ब्रह्मलाई जाने भनेदेखि ब्राह्मण हुन्छन्। तसर्थ पनि सबैले संस्कार गर्दै आउनुभयो, यज्ञोपवीत संस्कार गर्नुभयो, चूडाकर्ण कर्णवेद आदि संस्कार गर्नुभयो भनेदेखि तपाईँ जनै लगाउने योग्य हुनुहुन्छ र तपाईँले जनै लगाउनु पर्दछ। र हाम्रो समाजमा अहिले युवाहरूले जनै त लगाउनुहुन्छ, तर कतै जानु पर्यो भने जनै फुकालेर राख्नुहुन्छ, जनै शिरदेखि निस्क्यो भने अपवित्र हुन्छ। तसर्थ पनि त्यो जनैलाई तपाईँले लगाइराख्नु पर्छ। एउटा कुरा के जानौँ भने हामी जबसम्म स्वाभिमानी हुँदैनौँ नि तपाईँ हाम्रो प्रतिष्ठा बढ्दैन, हाम्रो इज्जत बढ्दैन। हामी अरू जस्तो हुन खोज्ने होइन कि अरूलाई आफू जस्तो बनाउन खोज्ने हो। अरूलाई आफू जस्तो बनाउन खोजियो भनेदेखि हामी सक्षम हुन सक्दछौँ, हामी आत्मनिर्भर हुन सक्दछौँ। हामीले अरूको चाहिँ कपी गर्ने हाम्रो जुन स्वभाव छ त्यसलाई परित्याग गरौँ, आफ्नो धर्म संस्कृतिको लागि लडौँ, यसलाई बचाउँ। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह, यो हाम्रो धर्म संस्कृति संस्कार हो, यसका निमित्त हामी लाग्नुपर्दछ, यो रक्षा गर्नुपर्दछ। यदि हामीले नै आफ्नो घर भत्काउन खोज्यो भने त अर्काले यसै भत्काइदिन्छ नि, हामीले नै आफ्नो घरको रक्षा आफै गर्नुपर्दछ। तसर्थ सम्पूर्ण दर्शकवृन्दहरूमा, सम्पूर्ण युवावर्गहरूमा म यो हार्दिक अनुरोध गर्न चाहन्छु, आफ्नो धर्म संस्कृतिका लागि लाग्नुहोस्, उठ्नुहोस्, बचाउनका लागि। शिखा पाल्नलाई तपाईँले चाहिँ लाज मान्नु पर्दैन। शिखा पालेर के हुन्छ, जनै लगाएर के हुन्छ? तपाईँ भन्न सक्नु पर्यो म ब्राह्मण हो, योग्य हुँ, वैदिक धर्मलाई अनुसरण गर्दछु। यदि त्यो भाव तपाईँमा जाग्यो भनेदेखि तपाईँ पक्कै पनि विश्वलाई जित्नुहुनेछ, विश्वगुरु हुनुहुनेछ। हामी पहिला विश्वगुरु थियौँ, तर जब हामी अरूलाई कपी गर्न थाल्यौँ, अरूको कुरालाई मन पराउन थाल्यौँ, अहिले हामी सबभन्दा तल पुगेका छौँ। हाम्रो धर्म संस्कृतिमाथि आक्रमण हुँदैछ, सबैले हामीलाई हेला गर्छ, हामी ब्राह्मण भन्दा पनि लाज लाग्ने आफै भइसकियो। यसको उत्तर कसलाई सोध्ने, हामी कसरी यस्ता भयौँ भनेर। जतिखेर हाम्रो ज्योतिषशास्त्र थियो त्यतिखेर विश्वमा कतै पनि समयको गणना गर्ने प्रविधि थिएन। त्यतिखेर हाम्रो धर्म संस्कृति अनुसार जुन समयमा सूर्योदय हुन्थ्यो त्यतिखेर उनले दिन मान्दथे। त्यही भएर हाम्रो बिहान 4:30-5 बजीतिर सूर्योदय हुन्थ्यो, त्यतिखेर अमेरिकामा 12 बज्दथ्यो र त्यतिखेर 12 बजे उनले दिन परिवर्तन गर्न थाले। हाम्रो यहाँ सूर्योदयसँग दिन परिवर्तन हुन्थ्यो, तर अहिले हेर्नु त हाम्रो दिन कहाँ राति 12 बजे परिवर्तन हुन थालिसकिएको छ। भनेपछि हामी कपी गर्न थाल्यौँ। तसर्थ अनुरोध छ, यस्ता कुरा धेरै छन्, फेरि अर्को भिडियोमा पनि हामी यस्तै यस्तै विषयमा कुराकानी गर्नेछौँ। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला, र राम्रो लाग्यो भने लाइक गर्नुहोला, र यदि तपाईँहरूलाई लाग्छ कि यो विषय सबै सामु पुग्नुपर्छ भने सेयर पनि गरिदिनुहोला। यति भन्दै हजुरबाट बिदा हुन चाहन्छु। पुनः अर्को भिडियोमा भेट हुने नै छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। तपाईँको दिन शुभ रहोस्।